नेपाल टेलिभिजन प्राइम न्युजका साथमा।
NLG insurance company limited, सबैको सुरक्षा एनएलजी को इच्छा।
Hotel Sara Pokhara, luxurious hospitality.
World Link Communication Private Limited. One world, one link, World Link.
United Firm and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505.
Himalayan White House International College, make your decision worth it.
Dish Home Fibernet. Prakash Punja, the ultimate light centre, Pokhara, Sabhagriha Chowk. Phone number 061 522 074।
Kaski Modernize Academy, Pokhara 14.
राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। बडा दशैंको सातौं दिन शनिबार घर घरमा शास्त्रीय विधिअनुसार शुभ साइतको प्रतीक फुलपाती भित्र्याइयो। काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रम गरी फुलपाती बढाई। राष्ट्रिय एकता र सद्भावलाई सुदृढ गर्नु सबैको साझा दायित्व भएको प्रधानमन्त्री दाहालको भनाई। देशलाई समृद्धितर्फ लैजान दृढतापूर्वक अघि बढेको उल्लेख। विवादका बीच गैरआवासीय नेपाली संघको नयाँ कार्यसमितिको शपथ ग्रहण सम्पन्न। बद्री केसी समूहले निर्वाचनमा धाँधली गरेको आरके शर्मा र महेश श्रेष्ठको आरोप। चाडपर्वमा पनि सरकारले नागरिकलाई पीडा दिएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद जबराको असन्तुष्टि, जनताप्रति सचेत र सजग हुन आग्रह। सुदूरपश्चिम प्रदेश सरकार र उद्योग वाणिज्य महासंघबीच लगानी सम्बन्धी सम्झौता। आगामी फागुन 23 गते लगानी तथा विकास सम्मेलन आयोजना गरिने। 4 वर्षको निर्वासनपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफ स्वदेश फिर्ता, नागरिक आफ्नो प्रतीक्षामा रहेको दावी। र नेपाल त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश, हङकङ 79 रनले पराजित। अब न्युज विस्तारमा। सुरु गरौँ बडा दशैंको सातौं दिनको प्रसङ्गबाट। काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा फुलपाती भित्र्याइएको छ। शनिबार नेपालीहरूको महान चाड बडा दशैं अन्तर्गत फुलपातीको अवसरमा कमलाक्षी, असन, जनबहाल, इन्द्रचोक, मक्खन हुँदै जमलेश्वर महादेवमा पनि फुलपातीको पूजा गरी हनुमान ढोका स्थित दशैं घरमा फुलपाती भित्र्याइएको हो। गोर्खा दरबारबाट पठाइएको फुलपाती साइत अनुसार दशैं घरमा भित्र्याइएको हो।
भगवती दुर्गा मातालाई नमपत्रिका, धान, दाडिम, केरा यस्ता चिजहरू नवपत्रिकाहरू हामीले पूजाआजा गर्नको लागि भगवती दुर्गा मातालाई प्रसन्न हुनुहुन्छ उहाँ त्यस्ता चिजहरूबाट, जस्तो बेलबाट, बेलको दानाबाट त्यस्ता चिजहरू हामीले पूजाआजा गरेर आज हनुमान ढोका दरबार दसैँघरमा हामी भित्राउँदैछौँ। र सातौँ दिनमा आइसकेपछि हामीले भगवतीको आराधना पूजा पाठ गरेर आफ्नो शरीरमा भएको जुन दुष्कर्म भावना हुन्छ, भगवतीको आराधना गर्नाले हामीसँग भएको जुन नकारात्मक चिजहरूलाई हटाइदिने काम गर्नुहुन्छ।
शनिबारै गोर्खा दरबार स्थित दशैं घरबाट काठमाडौँको हनुमान ढोका दरबारका लागि फुलपाती सहितको डोली पठाइएको थियो। तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहले काठमाडौँको हनुमान ढोका दरबारबाट राजकाज सुरु गरेदेखि वर्षेनी बडा दशैंको सातौं दिन गोर्खा दरबारको दशैं घरबाट फुलपाती सहितको डोली काठमाडौँको हनुमान ढोका दरबार पुर्याएर भित्र्याउने प्रचलन रहँदै आएको छ।
यसैबीच बडा दशैंको फुलपातीका दिन शनिबार काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रम गरी फुलपाती बढाई गरिएको छ। फुलपाती बढाई कार्यक्रममा नेपाली सेनाले सैनिक परेड, राष्ट्रिय गीतसहित विभिन्न धुन राइफलबाट लहरेर एकट्ठा तथा तोपबाट पनि बढाई प्रस्तुत गरेको थियो। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायत विशिष्ट व्यक्तिहरू सहभागी थिए। बडा दशैंका सन्दर्भमा गरिने फुलपाती बढाई धर्म, संस्कृति र परम्परालाई निरन्तरता दिने विशिष्ट मौलिक कार्यक्रम मानिन्छ। नेपाली सेनाले सैनिक मञ्चमा हर्षोल्लासपूर्वक फुलपाती बढाई गर्ने पुरानै चलन हो। गोर्खाबाट ल्याइएको जमरा र फुलपाती हनुमान ढोकाको दशैं घरमा भित्र्याउने साइत मिलाएर टुँडी खेलमा फुलपाती बढाई गरिन्छ। टुँडी खेलको बढाई सकिएपछि आवश्यक मात्रामा जनशक्ति राखेर अरूलाई दशैं बिदामा जान अनुमति दिने अभ्यास नेपाली सेनामा छ। त्यस्तै दशैंको सातौं दिन जनकपुर धामको शक्तिपीठहरूमा फुलपाती भित्र्याइएको छ। सप्तमी तिथिका दिन जनकपुर धामको राजदेवी मन्दिरमा नेपाली सेना, सशस्त्र प्रहरी तथा नेपाल प्रहरीले सलामीसहित निकालेको डोला जनकपुर धाम स्थित मारवाडी सेवा समितिको प्राङ्गणमा रहेको बेलको रुखबाट फल टिपी फुलपाती भित्र्याइएको हो। जनकपुर धामको राजदेवी मन्दिरबाट बाजा गाजासहित निस्केको भक्तजनहरूको समूहले बेलको रुखमुनि गएर हिन्दू परम्परा अनुसार पूजापाठ गरेर फुलपाती भित्र्याइएका थिए। बेलको फललाई सप्तमी तिथिका दिन बिहान टिपेर ल्याई बलिदिने परम्परा रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले दशैं पर्वको शुभकामना दिँदै सामाजिक सद्भाव, एकता र मेलमिलापको अभिवृद्धि हुने विश्वास व्यक्त गर्नुभएको छ। नेपालीहरूको महान पर्व दशैंको शुभकामना दिँदै शनिबार जारी वक्तव्यमा राष्ट्रपतिले यो पर्वले विकृति विसङ्गति अन्त्य गर्दै सामाजिक सद्भाव, एकता, मेलमिलाप र भातृत्वको अभिवृद्धि गर्न सबैलाई प्रेरित गरोस् भन्नुभएको छ। पारिवारिक जमघट एवं पुनर्मिलन भई खुसियाली र हार्दिकता साटासाट गरी मनाउने प्रचलन रही आएको यो पर्व सत्यको विजय र आसुरी चरित्रको पराजय, दुराचारमाथि सदाचारको जित, आपसी सद्भाव, भातृत्व र पुनर्मिलनको प्रतीक भएको राष्ट्रपतिले चर्चा गर्नुभएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बडा दशैंको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु, समृद्धि एवं निरन्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको छ। शनिबार फुलपातीका दिन शुभकामना सन्देश जारी गर्दै उहाँले नेपाली विशिष्टता र मौलिकताको सम्वर्धन एवं विकास गरेर ज्ञान, विज्ञान, सभ्यता र संस्कृतिको क्षेत्रमा नयाँ पहल लिन सक्ने भन्दै यसको जगेर्ना गर्दै राष्ट्रिय एकता र सद्भावलाई सुदृढ गर्नु सबैको साझा दायित्व भएको उल्लेख गर्नुभएको हो। मौलिक पर्वहरूभित्र रहेका सकारात्मक र मानवीय जीवन मूल्यका संस्कार र प्रवृत्तिको संरक्षण गर्दै त्यसभित्र रहेका रूढिवाद, अन्धविश्वासलाई समयानुकूल परिवर्तन गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। लामो सङ्घर्ष र बलिदानपछि प्राप्त उपलब्धिहरूको रक्षा, लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र जनताका अपेक्षाहरू पूरा गर्नुपर्ने ठूलो चुनौती भएको भन्दै देशलाई समृद्धितर्फ लैजान सकारात्मक र सृजनात्मक सोचको विकास हुन जरुरी रहेको समेत बताउनुभयो।
नेपालीहरूको महान पर्व विजयादशमीको सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका समस्त दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु, समृद्धि एवं निरन्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। पूर्वीय सभ्यता, दर्शन, चिन्तन परम्परा, संस्कृति र पर्वहरूका दृष्टिले हामी वैभवशाली र गौरवशाली छौँ। हामीले नेपाली विशिष्टता र मौलिकताको सम्वर्धन एवं विकास गरेर ज्ञान, विज्ञान, सभ्यता र संस्कृतिको क्षेत्रमा नयाँ पहल लिन सक्दछौँ। यस दृष्टिले विविधता सहितको एकतामा आधारित हाम्रो समाज र संस्कृति संसारकै निम्ति अनुकरणीय र प्रेरणादायी रहेको छ। यसको जगेर्ना गर्दै बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक एवं बहुधार्मिक विशेषतामा आधारित देश, समाज र संस्कृतिलाई थप समुन्नत तुल्याई राष्ट्रिय एकता र सद्भावलाई सुदृढ गर्नु हामी सबैको साझा दायित्व हो।
सुशासन र सामाजिक न्यायको प्रत्याभूतिसहित समृद्धिको दिशामा देशलाई अघि बढाउन एवं जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सरकार क्रियाशील रहेको भन्दै सरकारको यो प्रयासमा सम्पूर्ण जनताको एकबद्धता महत्त्वपूर्ण भएको प्रधानमन्त्रीले बताउनुभयो। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बडा दशैंको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा शुभकामना व्यक्त गर्नुभएको छ। शनिबार शुभकामना सन्देश दिँदै उहाँले अन्यायमाथि न्यायको तथा असत्यमाथि सत्यको विजयको सन्देश दिने यो पर्वलाई नेपाली समाजले सामाजिक सद्भाव, आपसी सहयोग र पारस्परिक एकताको रूपमा मनाउँदै आएको भन्दै यस्तो पर्वले विविधता बीचमा पनि अनुपम एकता कायम गरेको बताउनुभयो। सभापति देउवाले आफू र आफ्नो पार्टीको तर्फबाट सम्पूर्णमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्नुभएको छ। दशैंका समयमा हरेक मानिसको घरमा मासुका परिकारहरू धेरै पाक्ने गर्दछ र हामी पनि मासु खाँदा दशैंमा त खाने हो नि भनी आफ्नो स्वास्थ्यको ख्यालै नगरी खाने गर्दछौँ। खानपिनमा सामान्य ध्यान नदिँदा स्वास्थ्यमा समस्या आउँछ। दशैंमा मासु खाँदा के के कुरामा ध्यान दिनुपर्ने हुन्छ त? हेरौँ यो जानकारीमूलक रिपोर्ट।
बडा दशैं नेपालीहरूको राम्रो लगाउने र मिठो खाने पर्व हो। यो पर्वमा दुःख गरेरै भए पनि मिठो मसिनो खानका लागि जोहो गरिन्छ। दशैंमा अरू खानेकुरा भन्दा मासुको चर्चा सबैभन्दा बढी हुन्छ। अर्थात् दशैंमा सबैभन्दा धेरै खाइने चिज भनेकै मासु हो। शाकाहारी बाहेक सबैजसोले दशैंमा मासु खाएकै हुन्छन्। हुन त नेपालीहरू विश्वमा आएको तुलनामा बढी मासु खानेमा अग्रपंक्तिमै आउँछन् र चाडबाडको बेला मासुको खपत निकै चुलिन्छ। चिकित्सकहरूका अनुसार मासुको सेवनमा होसियारी नअपनाउने हो भने अस्वस्थ मासुकै कारण 150 भन्दा बढी प्रकारका रोगको संक्रमणको खतरा हुने बताउँछन्। संक्रमित राँगा, खसीबोका तथा अन्य मासुजन्य चौपायाको मासु खानुका साथै परम्परागत तथा फोहोर स्थानमा वध गर्दा समेत मासुमा विभिन्न रोगका कीटाणुको संक्रमण हुन्छ र त्यस्तो मासु राम्ररी नपकाइकन खाँदा मानिसमा रोगको जोखिम बढी हुन्छ। धेरै दिनसम्म फ्रिजमा थन्क्याएर राखेको मासु पनि खानका लागि जोखिमपूर्ण हुन्छ। अझ पोलेको मासु तथा छोइला, सुकुटी लगायतका परिकारले पेटको क्यान्सर लगायतका खतरा बढाउने चिकित्सकहरूको भनाइ छ। पकाएको र नपकाएको मासुका भाँडा अलग्गै राख्नुपर्ने र सँगसँगै राखिएमा नपकाएको मासुका कीटाणु पकाएको मासुमा संक्रमित भई त्यसले मासु खानेको स्वास्थ्यमा असर पुर्याउन सक्छ। विज्ञहरूका अनुसार मृगौला तथा कलेजोका रोगीहरूले मासु सेवन गर्नु हानिकारक हुन्छ। स्वस्थ खसी बोका वा राँगा, कुखुरा लगायतको मासु प्रेसर कुकरमा झोलिलो बनाएर मजाले पकाएर खानु उपयुक्त हुन्छ। बढी मासु खानु स्वास्थ्यका लागि राम्रो मानिँदैन भने धेरै दिनसम्म फ्रिजमा राखेको वा भुटेर वा सुकुटी बनाएर राखेको मासु पनि संक्रमित हुने जोखिम भएकाले खानु राम्रो मानिँदैन। छालामा विभिन्न रोगका कीटाणुहरू हुन सक्ने खतरा बढी हुनाले छाला फ्याँकेको मासु खानु उत्तम हुन्छ। त्यस्तै राँगा, खसी, बङ्गुर जस्ता जनावरको रातो मासु भन्दा कुखुरा तथा माछा लगायतको मासु खानु उपयुक्त हुन्छ। यस्तो मासुमा कोलेस्ट्रोल कम हुने भएकाले मानिसको स्वास्थ्यमा असर हुँदैन। बोसोयुक्त मासुको अत्याधिक सेवनले पित्त थैलीको संक्रमण हुने खतरा हुन्छ र यसरी पित्त थैलीको पत्थरी भएकाको ज्यानै जोखिममा पर्न सक्छ। दशैंमा मासु, मदिरा तथा गुलियो र प्रोटिनयुक्त खानेकुरा तथा घिउ तेल पनि बढी खाइने भएकाले त्यो मानव शरीरको मुटुका लागि समेत हानिकारक हुने चिकित्सकहरू बताउँछन्। त्यसैले मासुका साथै अन्य प्रकारको सेवनमा सावधानी अपनाउने र अरू समयमा जस्तै चाडबाडमा पनि सन्तुलित भोजन गर्ने हो भने दशैं स्वास्थ्यका लागि दशा बन्ने छैन। Bureau report, news Nepal television, Kathmandu.
News नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। बडा दशैंको सातौं दिन शनिबार घर घरमा शास्त्रीय विधिअनुसार शुभ साइतको प्रतीक फुलपाती भित्र्याइयो। काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रम गरी फुलपाती बढाइयो। राष्ट्रिय एकता र सद्भावलाई सुदृढ गर्नु सबैको साझा दायित्व भएको प्रधानमन्त्री दाहालको भनाई। देशलाई समृद्धितर्फ लैजान दृढतापूर्वक अघि बढेको उल्लेख। विवादका बीच गैरआवासीय नेपाली संघको नयाँ कार्यसमितिको शपथ ग्रहण सम्पन्न। बद्री केसी समूहले निर्वाचनमा धाँधली गरेको आरके शर्मा र महेश श्रेष्ठको आरोप।
चाडपर्वमा पनि सरकारले नागरिकलाई पीडा दिएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद जबराको असन्तुष्टि, जनताप्रति सचेत र सजग हुन आग्रह। सुदूरपश्चिम प्रदेश सरकार र उद्योग वाणिज्य महासंघबीच लगानी सम्बन्धी सम्झौता, आगामी फागुन 23 गते लगानी तथा विकास सम्मेलन आयोजना गरिने। 4 वर्षको निर्वासनपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफ स्वदेश फिर्ता, नागरिक आफ्नो प्रतीक्षामा रहेको दावी। र नेपाल त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश, हङकङ 79 रनले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले यस वर्षको दशैं गोठालाहरूसँग गोठमा मनाउनु हुने भएको छ। हरेक वर्षको दशैं फरक तरिकाले मनाउँदै आउनुभएका किराँतीले यो वर्ष दशैं गोठालाहरूसँग मनाउन लाग्नु भएको हो। गोठहरूलाई अझ सुधार गर्ने, गोठालाहरूको संरक्षण गर्ने र आफ्नो मौलिक परम्परा जोगाउने उद्देश्यले यस वर्ष गोठालाहरूसँग मनाउन लागेको मन्त्री किराँतीले बताउनुभयो।
यसपालाको दशैं चाहिँ म मेरो जिल्लाको माथिल्लो भाग एउटा अग्लो लेक छ र त्यो खोटाङ र भोजपुर जिल्लाको सिमानामा पर्छ। त्यहाँ चाहिँ धेरै चौरी र भेडीगोठहरू पाइन्छ र त्यहाँका गोठालाहरूसँग दशैं मनाउने र गोठालाहरूलाई सम्मान गर्ने, किनभने हाम्रो मौलिक परम्परा हो गोठ र गोठाला, जो चाहिँ पर्यटनसँग पनि त्यसलाई गाँस्न सकिन्छ र पर्यटनको क्षेत्रमा एउटा आधार बन्छ। गोठहरूलाई अझ सुधार गर्ने, गोठालाहरूको संरक्षण गर्ने र आफ्नो मौलिक परम्परा जोगाउने उद्देश्यले म यसपालाको दशैं चाहिँ गोठालाहरूसँग मनाउँछु।
गोठालाको जीवन र योगदान पर्यटनसँग सम्बन्धित भएकाले भूपरिवेष्टित देश नेपालको आर्थिक विकासको महत्त्वपूर्ण पक्ष हो भन्दै मन्त्री किराँतीले गोठ र गोठालाको परम्परागत चलनलाई नयाँ पुस्तासँग जोडेर प्रचार प्रसार गर्नुपर्नेमा पनि जोड दिनुभयो। विवादका बीच गैर आवासीय नेपाली संघ एनआरएनको नयाँ कार्यसमितिको शपथ ग्रहण सम्पन्न भएको छ। शनिबार राजधानीको होटल सोल्टीमा निर्वाचन समितिले नवनिर्वाचित कार्यसमितिलाई पद तथा गोपनीयताको शपथ दिलाएको हो। यसअघि निर्वाचनमा धाँधली भएको भन्दै अध्यक्षका प्रत्याशी द्वय आरके शर्मा र महेश श्रेष्ठले निर्वाचन परिणाम अस्वीकार गरेका थिए। शुक्रबार नै श्रेष्ठ र शर्मा पक्षले परराष्ट्र मन्त्रालयमा उजुरी दिनुका साथै यसबारे छानबिनका लागि नेपाल प्रहरीको साइबर ब्युरोमा पनि निवेदन दिएको थियो। शुक्रबार नै अध्यक्ष कुल आचार्य बद्री केसी र रविना थापाले विज्ञप्ति जारी गरेर अर्को निर्णय नभएसम्मका लागि शुक्रबार तय भएको सम्पूर्ण कार्यक्रम रद्द भएको जानकारी दिएका थिए। तर शनिबार केसी पक्षले कार्यक्रम राखेर शपथ सम्पन्न गरिएको छ। यसैबीच 11औं महाधिवेशनबाट नेतृत्व चयनमा असन्तुष्ट जनाउँदै अध्यक्ष पदका प्रत्याशी राजेन्द्र कुमार शर्मा र महेश कुमार श्रेष्ठ लगायतले धाँधलीबाट भएको नेतृत्वलाई स्वीकार गर्न नसक्ने बताएका छन्। शनिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै उनीहरूले यस्तो बताएका हुन्। उनीहरूले मत परिणाममा भएको त्रुटिबारे 15 दिनभित्र अनुसन्धान गर्ने सहमति विजयी पक्षले तोडेको बताए। सहमति विपरीत शनिबारै शपथ ग्रहण गर्नुले धाँधली भएको पुष्टि हुने उनीहरूको आरोप छ। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्षका उम्मेद्वार शर्माले IT विज्ञ राखेर निर्णय गरौँला भनेर गरेका सहमति तोड्नुले नै धाँधली भएको स्पष्ट हुने बताउनुभयो। उहाँले धाँधली नभएको भए रातारात शपथ खानुपर्ने अवस्था नरहेको समेत जिकिर गर्नुभयो।
हामीहरूले ससम्मान माला लगाएर कार्यकाल सम्पन्न गर्नको लागि अहोरात्र हामी पनि सहयोगीको रूपमा खटिन्छौँ र यदि मिस्टेक रहेछ भने रिपोलिङ गरौँ भन्ने हिजो एउटा सम्झौता भयो। हिजो सम्झौता भएपछि सम्पूर्ण कार्यक्रम स्थगित भयो। तर आज नाटकीय रूपमा यदि उहाँहरू सच्चा हुनुहुन्थ्यो, र धाँधली नभएको हुन्थ्यो भने आज बिहान बिहानै आतुरी गरेर शपथ ग्रहण गर्नुपर्ने के जरुरी थियो? तीनजना बालवाला अध्यक्ष हुनुहुन्छ। संयुक्त विज्ञप्ति कार्यक्रम रोक्नको लागि तीनजना अध्यक्षले सही गरेर गर्नुभयो भने शपथ ग्रहण कार्यक्रम हिजोको सम्झौता विपरीत गर्दै गर्दा त्यो कहाँबाट भ्यालिड भयो? तसर्थ यो गैर आवासीय नेपाली संघ केही चारजना र आफूले आफैलाई निर्वाचन गराउने व्यक्तिहरूको मात्र होइन, यो निष्पक्ष, पारदर्शी र सबैको साझा हुनुपर्छ भन्ने हामीहरूको माग।
अध्यक्षका अर्का प्रत्याशी महेश कुमार श्रेष्ठले सीमित समूहलाई आधिकारिकता दिन हतारमा शपथ ग्रहण गरेको आरोप लगाउनुभयो। उहाँले सीमित समूहले केही पनि गर्न नसक्ने भन्दै गैर आवासीय संघ झनै नराम्रो भएको जिकिर गर्नुभयो।
ठिकै छ, निर्वाचित हुनुभएको, राम्रो किसिमले निर्वाचित हुनुभएको भने छानबिन गरौँ, हेरे भइहाल्यो नि, सबैले स्वीकार्न तयार छँदैछन्। त्यतिसम्म पनि स्वीकार गर्न नसक्ने त उहाँहरूको झन् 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 अविश्वास बढ्यो नि। मेरो भनाइ त यति नै छ साथीहरूलाई, यो सामाजिक संस्था भएको हुनाले सबै मिलेर यो संस्थालाई एक बनाऊ, अझ पनि छ, एक बनाउन सकिन्छ, एक बनाऊ। अब यसलाई विशेष गरेर नेपालको समृद्धिको लागि र नेपालीहरूको हितको लागि यो आवश्यक छ कि फेरि यो संस्था आवश्यक नभएको भए यसलाई सब डिजल्भ गरौँ भन्ने भन्थेँ मैले। गैर आवश्यक नेपाली संघ जस्तो संस्था यो देशमा आवश्यक छ, आवश्यक भएको हुनाले यसलाई बचाउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो बचाउनको लागि त तर बचाउने भनेको झन् यसले झन् विग्रह, झन् यस्तो किसिमको विवाद सिर्जना भयो भने त्यसले झन् नराम्रो असर पर्छ।
अध्यक्षका प्रत्याशी श्रेष्ठले पदकै लागि जे पनि गर्न नहुने समेत बताउनुभयो। गैर आवासीय नेपाली संघको 11औं महाधिवेशन यसपटक विशेष चर्चामा रह्यो। चर्चामा यसकारण रह्यो कि नागरिकता विधेयकका बारेमा केही गैर आवासीयले दिएको अभिव्यक्तिका कारण त्यसबाट उनीहरूको क्षमता र सोचलाई लिएर अनि निर्वाचन परिणाम स्वीकार नगरी एक समूहले भाँडभैलो गरिरहेको छ। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले भने जस्तो गैर आवासीय नेपालीको स्तर एउटा सिपाहीको भन्दा माथि उठ्न नसकेको हो त? हेरौँ यो रिपोर्ट। गैर आवासीय नेपाली संघको 11औं महाधिवेशनका बारेमा यसपटक विशेष चर्चा छ। एक सहभागीले राजनीतिक अधिकार नदिने गरी गैर आवासीय नेपाली नागरिकता सम्बन्धी कानुन बनाएको भन्दै नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीको नाम समेत लिएर नेपाली नेता तथा सांसदहरूको आलोचना गरेको र त्यसपछि झाँक्रीको जवाफका कारण पनि महाधिवेशनका बारेमा विशेष चर्चा भएको हो। संघको 11औं महाधिवेशनसँगै सरकारले गैर आवासीय नेपाली नागरिकता दिन सुरु गरेको छ। यसै सन्दर्भमा बुधबार सोल्टी होटलमा आयोजित गैर आवासीय नेपाली संघको महाधिवेशनमा छलफल गरिएको थियो। त्यस क्रममा एक सहभागीले राजनीतिक अधिकार नदिने गरी गैर आवासीय नेपाली नागरिकता सम्बन्धी कानुन बनाएको भन्दै कानुनलाई कागजको खोस्टो भनेका थिए। त्यति मात्र होइन, उनले कुल आचार्यले फाँसीको हकदार बन्नुपर्ने समेत बताएका थिए।
हामी वंशजको नागरिक हो। वंशजको नागरिकताको निरन्तरको तपाईँले आन्दोलन गर्नुहुन्न, संसदमा तपाईँको आवाज राख्नुहुन्न, तपाईँको त्यो जनताको लागि नेपालीको लागि तपाईँले बोल्नुहुन्न भने यो सरकार नेपालको सरकार छ कि कुनै देशको सरकार छ यहाँ? ल भन्नुहोस्, नेपाली नागरिकलाई अनागरिक बनाउने यो देशको सरकार हुनसक्छ? यसको आवाज दिनुहोस्। कुलजी के लिएर हिँड्दैछ तपाईँ खोस्टोमा? मान्छेलाई भ्रम नबनाउनुहोस् तपाईँ, बुझ्नुभयो? यसको कुरा पछि गएर तपाईँले चाहिँ आफूले फाँसी भोग्नु पर्ला, यो अपमान हो। त्यसकारण मान्छेलाई अपमान गर्नुहुन्न। मान्छेलाई तपाईँ साथीहरू, गैरवासी साथीहरू, एउटा नागरिकताको विषयमै बुझ्नु सक्दैन, नेतृत्व लिएर बसेर के काम छ यहाँ?
यसपछि बोल्ने पालो नेत्री रामकुमारी झाँक्रीले पाउनु भएको थियो। गैर आवासीय नेपाली विरुद्ध आक्रामक भाषण गर्दै उहाँले एउटा सिपाहीको भन्दा माथि दिमाग नउठेको भन्दै आक्रोश पोख्नुभयो।
तपाईहरूले नेपाली नागरिकतालाई संविधान पर्द सबै अधिकार छ, नेपाली नागरिकलाई संविधान पर्द सबै अधिकार छ, संविधानले सबै अधिकारलाई संरक्षण गरेको छ। नेपाली बाहेक गैर नेपालीलाई संविधानले संरक्षण गर्ने कुरा मानव अधिकार र आर्थिक अधिकारको हिसाबले मात्रै गर्छ। त्यसकारण तपाईहरूको एउटा सोल्जर्सको भन्दा माथि दिमाग नउठेको देखेर म छक्क परेँ। त्यसकारण यो विषयमा डिबेट गर्नु चाहिँ बेकारको कुरा छ। त्यसकारण तपाईँहरूले कार्यक्रममा तपाईँहरूले आफ्नो तरकी देखाउनु भयो, यो पनि थाहा छ। यस्ता हल्ला हजार मान्छे डुलाएर आएकै मान्छे हो हामी, दुईजनाले नारा लाएर के हुन्छ भने के हुन्छ यहाँ?
झाँक्रीले दिएको अभिव्यक्तिलाई लिएर यतिबेला ठूलै बहस चलेको छ। झाँक्रीको अभिव्यक्तिलाई धेरैजसोले समर्थन गरेका छन्।
भाषा शैली र केही आधारभूत विषय बाहेक झाँक्रीका सबै तर्क गलत पनि नभएको भन्दै गैर आवासीय नेपालीहरूले पनि समर्थन गरेका छन्। केही गैर आवासीय नेपालीको अभिव्यक्तिलाई लिएर उनीहरूको आलोचना बढी भएको छ। सामाजिक सञ्जालमा सोल्टी होटलतिर सोल्टीहरूले उधुमै गरेका छन् त हे नारायण भन्दै गैर आवासीय नेपालीहरूको आलोचना भइरहेको छ। हुन पनि यस्तै भएको छ। महाधिवेशनबाट डाक्टर बद्री केसी अध्यक्षमा निर्वाचित भएपछि अर्को पक्षले त्यसलाई नमान्ने भन्दै नाराबाजी गरेको छ। बिहिबार भएको प्रत्यक्ष र अनलाइन मतदानबाट अध्यक्ष पदमा केसी विजय भएको घोषणा गरिएको छ। तर अध्यक्ष पदमा आरके शर्मा र महेश श्रेष्ठले अनलाइन भोटिङ प्रणाली कब्जामा लिएर चुनावमा धाँधली गरिएको आरोप लगाएपछि भाँडभैलो भएको छ। अस्ट्रेलियामा रहेको कम्पनी भेरोद्वारा फेस भेरिफिकेसन पद्धति प्रयोग गरी भएको मतदानमा अनलाइन सिस्टम कब्जा गरेको भन्दै अध्यक्षका प्रतिस्पर्धी श्रेष्ठ र शर्माले मत परिणाम अस्वीकार गरेका हुन्। गैर आवासीय विदेशमा बस्छन्, उनीहरू प्रविधि र ज्ञानमा अलि बढी उच्च हुन्छन् भन्ने नेपालमा बस्नेहरूको आम धारणा छन्। तर नागरिकता प्रकरणमा एक सहभागीले दिएको अभिव्यक्ति र निर्वाचन परिणामका बारेमा विवाद झिकेको देख्दा उनीहरू बिचरा देखिएका छन्। त्यसैले नेत्री झाँक्रीले भने जस्तो गैर आवासीय नेपाली सोल्जर्सको भन्दा दिमाग माथि उठाउने हो कि? राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले दशैं, तिहार र छठ जस्ता चाडपर्वमा पनि सरकारले नागरिकलाई पीडा दिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली एवं छठ पर्वको शुभकामना व्यक्त गर्दै उहाँले बजार भावले नागरिकलाई उठ्नै नसक्ने गरी थला पारिसके पनि सरकारले प्रभाव नपरेको बताउनु भएको हो। उहाँले नेपाली जनताको सुख र शान्ति दशैंको बेलामा पनि यो सरकारले किन दिन सक्दैन भन्दै प्रश्न गर्नुभयो। उहाँले दशैं, तिहार र छठ पर्वको बेला अविलम्ब नेपाली जनताप्रति सजग र सचेत हुन आग्रह पनि गर्नुभयो।
नेपाली जनतालाई त हर सुख हर शान्ति मेरो हृदयदेखि अत्यन्त ठुलो शुभकामना दिन चाहन्छु। तर सन्दर्भ गतिलो छैन। नेपालको जनतालाई अहिले ठुलो दुःख र पीडा भइरहेको छ। अहिले भाउ व्यापक बढ्या छ, अर्थतन्त्र गिर्या छ, भुइँ छोला जस्तो भइसक्यो। यो अवस्थामा सरकार के हेरेर बसिरहेछ? किन नेपाली जनताको सुख र शान्ति दशैंको बेला पनि दिन सक्दैन?
उहाँले नेपाली जनता सरकारबाट सुख खोजिरहेको समेत बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको दुरावस्थाप्रति चिन्ता प्रकट गर्नुभएको छ। दशैंको उपलक्ष्यमा शुभकामना दिँदै पूर्व राजा शाहले अग्रगतिका नाममा ल्याइएको परिवर्तनले देशलाई राम्रो नगरेको बताउनु भएको हो। डेढ दशकको अवधिमा जनता उतिविधि उत्साहमा नरहेको भन्दै उहाँले आफूले नजिकबाट निहालेर हेर्दा र बुझ्दा जनता अति नै निराश र हताशमा रहेको पाइएको उल्लेख गर्नुभएको छ। लोकहित र अग्रगतिको नाममा भनेर आएको परिवर्तनले राम्रो काम केही नगरेको भन्दै पूर्व राजा शाहले देश झन्झन खराबीतिर गएको जनगुनासो सुनिएको बताउनु भएको छ। उहाँले जनताले खोजेको र रोजेको सही पात्रबाट जनहितमा गतिलो काम अघि बढ्न पाउनुपर्नेमा जोड दिनुभएको छ। पूर्व राजा शाहले देश र जनतामाथि अब कुनै प्रकारको घात हुन नहुने र आफ्नो चाहना पनि यही भएको बताउनु भएको छ। व्यक्तिगत स्वार्थ, दलीय भागभण्डा, आपसी राजनीतिक द्वन्द्व, चरम भ्रष्टाचार र व्यथितिबाट जनता आजित भएका पूर्व राजा शाहले बताउनु भएको छ। यस्तो अवस्थामा जनताले उत्साह, उल्लास र उमङ्गका साथ चाडबाड मनाउन पाउनु त कता हो कता, साँझ बिहानको जीवनयापन पनि कष्टकर बन्दै गएको त छैन भन्दै प्रश्न गर्नुभएको छ। देउडा संस्कृतिको संरक्षणका लागि हुम्लाको सिमकोट गाउँपालिकाका स्थानीय लागि परेका छन्। गत वैशाख 1 गतेदेखि उडा, ढाल, दमाया लगायतका संस्कृति संरक्षणका लागि देउडा प्रतियोगिता सुरु गरिएको हो। देउडा संस्कृतिमा नयाँ पुस्ताको रुचि नदेखिएपछि गाउँका स्थानीयहरूले देउडा संस्कृति मञ्च नै गठन गरी प्रतियोगिताको शुभारम्भ गरेका हुन्।
वैशाखदेखि हुम्लाको सिमकोटमा महिनाको 2 दिन 1 र 15 गते देउडा प्रतियोगिता हुने गरेको छ। प्रतियोगिता हेर्न टाढा टाढादेखि सबै वर्ग र तहका स्थानीयहरू भेला हुने गर्दछन्। देउडा गीतमा पहिला पहिला रामायणका राम सीताको चरित्र, महाभारतको गाथा, प्रकृतिको बयान गाथा, माया पिरती, दुःख वेदनाका गीतहरू गाइने गरिन्छ। सुदूरपश्चिमका युवा जनशक्तिहरू आफ्नो संस्कृति छोडेर बाह्य संस्कृतिसँग आकर्षित हुँदा देउडा पनि लोप हुँदै गएकाले आफूहरूले युवाहरूको आकर्षण बढाउन प्रतियोगिता नै गर्ने निर्णय गरेको देउडा संस्कृति संरक्षण मञ्चका अध्यक्ष तीर्थराज रोकायाले बताउनुभयो। अहिलेसम्म संस्कृति संरक्षण अभियानमा 94 जना सदस्य जोडिसकेको उहाँले जानकारी दिनुभयो।
हरेक महिनाको 1 र 15 गते यो देउडा लगायत हाम्रो अन्य अरू संस्कृतिहरू पनि छन्, जस्तै ढाल नाच, दमाया नाच, यस्ता यस्ता अनि मागल गाउने अनि धामे नाच जस्ता थुप्रै नाचहरू हामीले यो गरेर हुम्ला जिल्लाभरि नै यसको संस्कृति फैलाउने हाम्रो अभियान छ। यसमा हामी अहिलेसम्म 94 जना सदस्यहरू यसमा आबद्ध भइसकेका छन्।
संस्कृतिको संरक्षणका लागि कर्णाली प्रदेशमा देउडा प्रतिष्ठान पनि गठन भएको छ। हमासको आक्रमणमा परी मृत्यु भएका 10 नेपाली मध्ये 4 जनाको शव आइतबार नेपाल ल्याइने भएको छ। तेल अभिभ स्थित नेपाली दूतावासका अनुसार सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरेर 4 जनाको शव शनिबार दिउँसो फ्लाइ दुबईको उडानबाट नेपाल पठाइएको छ। फ्लाइट डिटेल अनुसार आइतबार बिहान शव काठमाडौँ आइपुग्नेछ। अन्य शव पहिचानको काम भइरहेको दूतावासले जनाएको छ। सम्पर्कविहीन रहेका विपिन जोशीको खोजी भइरहेको पनि दूतावासले उल्लेख गरेको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युज। सुदूरपश्चिम प्रदेश सरकार र नेपाल उद्योग वाणिज्य महासंघबीच लगानी तथा विकासका लागि सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमका बीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह र नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालबीच सो सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री शाहले प्रदेश सरकारले आगामी फागुन 23 र 24 गते आयोजना गर्न लागेको लगानी सम्मेलनलाई सफल बनाउने मुख्य उद्देश्यका साथ नेपाल उद्योग वाणिज्य महासंघसँग सहकार्यको हात अघि बढाइएको स्पष्ट पार्नुभयो। उहाँले सो अवसरमा अथाह सम्भावना भएको सुदूरपश्चिम प्रदेशलाई समृद्ध बनाउने अभियानमा जुट्न सबै लगानीकर्ताहरूलाई आह्वान पनि गर्नुभयो।
र विकास सम्मेलन गर्ने निर्णय गर्यौँ। फागुन 23 र 24 गतेको दिनलाई हामीले तय गर्यौँ र हामीले यो निर्णय गर्दै गर्दा हामीले एउटा आँट त गर्यौँ, निर्णय त गर्यौँ, तर यो निर्णयमा हामीलाई सपोर्ट कसले गर्छ, साथ कसले दिन्छ, हामीले भरोसा र विश्वास कसलाई गर्नु पर्यो भन्दै गर्दा हामी दौडेर काठमाडौँ आइपुग्यौँ र तपाईँहरूलाई विशेष गरी अध्यक्षज्यूलाई हामीले भेट्यौँ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सुदूरपश्चिम प्रदेश सरकारसँगको सहकार्य सम्बन्धी समझदारी पत्रलाई परिणाममुखी बनाउने गरी महासंघले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जुन सहकार्यले डेफिनेटली यहाँको चाहिँ उद्देश्य र हाम्रो उद्देश्य चाहिँ एउटै भावनाले यो पुरा गर्छ भन्ने चाहिँ म एउटा विश्वास दिलाउन चाहिँ चाहन्छु। र हामीसँग वास्तवमा हाम्रो यहाँ धेरै अघि माननीय मुख्यमन्त्रीले पनि भन्नुभयो, यो निजी क्षेत्रको छाता सङ्गठन चाहिँ भएको हिसाबले र हरेक व्यावसायिक एक्टिभिटीमा संलग्न व्यवसायीहरू पनि चाहिँ भएको हिसाबले र हामीले जस्तो अघि पनि मैले चाहिँ भने जस्तो इन्डिया चाइनातिरबाट पनि धेरै इन्क्वायरीहरू चाहिँ आएको चाहिँ छ। त्यो मानेमा पनि वास्तवमा यो सुदूरपश्चिम प्रदेशको जुन यो लगानी सम्मेलन चाहिँ महत्त्वपूर्ण हुनेछ भन्ने मलाई चाहिँ एउटा विश्वास चाहिँ लागेको छ।
प्रदेश लगानी सम्मेलनलाई परिणाममुखी बनाउन नेपाल उद्योग वाणिज्य महासंघसँगको सहकार्य सार्थक हुने सुदूरपश्चिम प्रदेश सरकारले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थापनाको 73 वर्षपछि पहिलो पटक पूर्ण क्षमतामा सञ्चालनमा आएको छ। दशैं सुरु भइसकेको र पर्यटकीय याम पनि भएकाले विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फ हवाई उडान बढेको हो। देशको पुरानो र अति व्यस्त त्रिभुवन विमानस्थलमा पछिल्लो 2 दिनदेखि अहिलेसम्मकै धेरै अन्तर्राष्ट्रिय उडान भएको विमानस्थल कार्यालयले जनाएको छ। सामान्यतया दैनिक दुईतर्फी 90 हाराहारी अन्तर्राष्ट्रिय उडान हुने विमानस्थलमा पछिल्ला दिनमा दैनिक दुईतर्फी 110 देखि 113 उडान अवतरण भएको विमानस्थल कार्यालयले जनाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले 15 दिनभित्र मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS पूर्ण रूपमा लागू गर्ने भएको छ। प्राधिकरणले शनिबार सूचना निकालेर अबको 15 दिनभित्र पनि MDMSमा दर्ता नहुने मोबाइलको दूरसञ्चार सेवा अवरुद्ध गर्ने चेतावनी दिएको हो। गएको वैशाख 26 गतेको मन्त्री परिषद बैठकले MDMS प्रणाली कार्यान्वयनमा ल्याउने निर्णय गरेसँगै प्राधिकरणले जेठको 1 गतेदेखि पूर्ण रूपमा लागू गर्ने जनाएको थियो, तर फेरि पनि म्याद थपेको थियो। अब भने अन्तिम पटक 15 दिनका लागि समय दिएको प्राधिकरणले जनाएको छ। यससँगै नेपालमा आयात र प्रयोग गरिने मोबाइल सेट MDMS प्रणालीमा दर्ता नगरे ती अवैध सेट मानिनेछन्। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। 4 वर्षको निर्वासनपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा मुस्लिम लीग एनका नेता नवाज शरीफ स्वदेश फर्किएका छन्। शनिबार उनी युएईबाट इस्लामाबाद पुगेका हुन्। सन् 2017मा पनामा पेपर्सले गरेको गैर कानुनी लगानी र सम्पत्ति आर्जनको खुलासापछि पाकिस्तानको अदालतले शरीफलाई प्रधानमन्त्री पदबाट हटाएको थियो। उनी तेस्रो पटक प्रधानमन्त्री बनेकोमा तेस्रो पटक नै अदालतले आदेशबाट पदच्युत गरेको थियो। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी शिवशङ्करको साथमा।
धन्यवाद सन्तोषजी। दर्शकवृन्द, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। नेपाल त्रिकोणात्मक क्रिकेट सिरिजको फाइनलमा प्रवेश गरेको छ। शनिबार सिरिजको तेस्रो खेलमा हङकङलाई हराउँदै नेपाल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो। लगातार तेस्रो जित निकाल्ने क्रममा नेपालले हङकङलाई 79 रनले हराए। नेपालले 3 खेलबाट 6 अङ्क जोड्दै फाइनलमा स्थान सुरक्षित गर्यो। लिग चरणको अन्तिम खेलमा नेपालले युएईसँग खेल्नेछ। नेपालले प्रस्तुत गरेको 214 रनका लक्ष्य पछ्याएको हङकङले 8 विकेट गुमाएर 134 रन मात्र बनाउन सक्यो। नेपालका करण केसी, सोमपाल कामी, ललित राजवंशीले सम्मान 2 तथा प्रतीश जीसी र दिपेन्द्र सिंह ऐरीले सम्मान 1 विकेट हात पारे। खेल जितेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कप्तान रोहित कुमार पौडेलले दिपेन्द्र र कुशलको पार्टनरसिप खेल जित्नका लागि राम्रो भएको बताए।
एकदम खुसी छु होइन, जुन हिसाबले टिमले खेलिरहेछ, र आज जुन हिसाबले हामीले आज च्यालेन्ज लिएको अलिकति होइन, टस जितेर पनि फर्स्ट ब्याटिङ गरेको स्पेसली, किनभने दुई गेममा चेस गरिरहेको थियौँ, आज डिफेन्ड गर्ने माइन्डसेट थियो। अनि त्यसपछि चाहिँ जुन हिसाबले सुरुमा अलिकति विकेट गयो, अनि त्यसपछि चाहिँ दिप्पी दाई र कुशलको जुन पार्टनरसिप भयो, I think त्यो चाहिँ एकदमै राम्रो थियो आज टिमको लागि, स्पेसली 145 समथिङको पार्टनरसिप भएछ, सो वर्ल्ड रेकर्ड पनि हो त्यो पनि। सो ओभरअल दुवैजनाले एकदम राम्रो ब्याटिङ गरे र एज अ बलिङ युनिट हामी यो टुर्नामेन्टमा एकदम राम्रो बलिङ गरिरहेछौँ, सो त्यही कन्टिन्यू गरेको आज पनि।
कप्तान पौडेलले अब फाइनल अझै राम्रोसँग खेल्ने बताए। जापानलाई हराउँदै नेपाल एसएससी 19 वर्ष मुनिको प्रिमियर कप क्रिकेटको फाइनलमा पुगेको छ। नेपालले जापानलाई 143 रनले हराएको हो। वर्षाले प्रभावित खेलमा जापानले जितका लागि 22 ओभरमा 187 रनको लक्ष्य पछ्याएकोमा 11 ओभर 5 बलमा 43 रनमै अल आउट भयो। जापानका सोतारो हिरात्सुकाले 15 र किफर यामाटोले 13 रन बनाए पनि अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेन। बलिङतर्फ नेपालका हेमन्त धामी, दिपेश कडेल 3-3 तथा सुभाष भण्डारीले 2 र आकाश चन्दले 1 विकेट लिए। यसअघि मलेसियाको बायोमास ओभलमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 25 ओभरमा 2 विकेट गुमाएर 140 रन बनाउँदा वर्षाले खेल रोकिएको थियो। नेपालका दीपक बोहरा 79 रन बनाएर आउट भए। यस्तै आकाश त्रिपाठीले not out 35 run बनाए। फाइनलमा पुगेसँगै नेपालले पाकिस्तानमा हुने अन्डर 19 एसिया कप खेल्ने पक्का भएको छ। यस्तै अर्को सेमिफाइनल खेलमा सिङ्गापुरलाई हराउँदै फाइनलमा पुगेको युएईले पनि अन्डर 19 एसिया कप खेल्ने पक्का भएको छ। अन्डर 19 एसिया कपमा पुग्ने तेस्रो टोलीको टुङ्गो जापान र सिङ्गापुर बीचको खेलको विजेताबाट लाग्नेछ र यो खेलको विजेताले शीर्ष 3मा पर्दै अन्डर 19 एसिया कप खेल्न पाउनेछ। हस्त आजको खेलकुदको गतिविधि यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद शिवजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। बडा दशैंको सातौं दिन शनिबार घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फुलपाती भित्र्याइयो। काठमाडौँको टुँडीखेलमा विशेष कार्यक्रम गरी फुलपाती बढाई। राष्ट्रिय एकता र सद्भावलाई सुदृढ गर्नु सबैको साझा दायित्व भएको प्रधानमन्त्री दाहालको भनाई। देशलाई समृद्धितर्फ लैजान दृढतापूर्वक अघि बढेको उल्लेख। विवादका बीच गैरआवासीय नेपाली संघको नयाँ कार्यसमितिको शपथ ग्रहण सम्पन्न। बद्रीकेसी समूहले निर्वाचनमा धाँधली गरेको आरके शर्मा र महेश श्रेष्ठको आरोप। चाडपर्वमा पनि सरकारले नागरिकलाई पीडा दिएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद जबराको असन्तुष्टि, जनताप्रति सचेत र सजग हुन आग्रह। सुदूरपश्चिम प्रदेश सरकार र उद्योग वाणिज्य महासंघबीच लगानी सम्बन्धी सम्झौता। आगामी फागुन 23 गते लगानी तथा विकास सम्मेलन आयोजना गरिने। 4 वर्षको निर्वासनपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफ स्वदेश फिर्ता, नागरिक आफ्नो प्रतीक्षामा रहेको दावी। र नेपाल त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश, हङकङ 79 रनले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।